यहाँको 3 बजीतिर
भनेपछि तपाईँ नेपालबाट दुबई लाग्नुभयो, तपाईँको श्रीमती यताबाट बेपत्ता भयो।
थियो।
दर्शकबिन, यो उहाँको श्रीमतीको फोटो हामीले स्क्रिनमा राखिदिएका छौँ, साथमा हाम्रो नम्बर पनि रहेछ। यदि तपाईँहरूले कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय, किनभने उहाँलाई प्रहरीले पनि खोजी गरिरहेछ, साथमा हामी मिडियाबाट पनि खोजी गरिरहेछौँ। कृपया तपाईँहरूले सक्दो सहयोग गरी यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, नजिकैको प्रहरी कार्यालय र हामीलाई सम्पर्क गरिदिनु होला। दर्शकबिन नमस्कार, म विक्रम लिम्बू। दर्शकबिन, हामी नेपालीको बाध्यता के छ भने हरेक घरबाट कोही न कोही परदेशिनु परेको छ। तर परदेशिँदै गर्दाखेरि आफ्नो घर परिवार छोड्दै गर्दाखेरि घर परिवारका मान्छेहरू पनि अतोपतो बेपत्ता भइदिन्छन्। आज यस्तै पीडा लिएर एकजना विदेशीका एक नेपाली युवक हामी माझ आउनु भएको छ। आउनुहोस्, उहाँको समस्या मैले भनिहालेँ, तपाईँहरू माझ उहाँसँगै उहाँकै कुराबाट हामी उहाँकै मुखबाट सुन्नेछौँ। तपाईँहरूलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला भन्दै सुरु गरौँ। नमस्ते सर।
नमस्कार सर,
सर, हजुरको शुभ नाम के पर्यो?
मेरो चाहिँ लीला राई हो सर।
लीला राई। तपाईँको समस्या भनिदिनुहोस् त।
7 तारिक फ्लाइट थियो मेरो। म 7 तारिक बेलुका, बिहिबार बेलुका म यता आएँ। अनि मेरो श्रीमती छोरा हामी तिनजना एयरपोर्ट गएको थियौँ। एयरपोर्टबाट अब छोरा छुट्नु मान्नु भएन, पापा म लगाएर मम्मीलाई छोडेर नजानु भन्दा भन्दै छोरा रुनु भयो, यताउति गरेर छुटेर म यता आएँ होइन।
हजुर हजुर।
अनि त्यो दिन मेरो फ्लाइट पनि ढिलो भयो, 4 बजीको फ्लाइटमा चाहिँ नि प्लेन खोइ के समस्या भएर चाहिँ हाम्रो 6:30 बजी फ्लाइट भयो। अनि त्यहाँ हुँदै मैले फोन गर्दा चाहिँ नि उहाँहरू चाहिँ गएर पनि रुम पुग्नु भयो। रुम पुगेर फेरि त्यही दिन उहाँहरूको बुढीको दाजु भाउजू चाहिँ नै गाउँबाट काठमाडौँ आउनु भएको थियो। अनि अहिले बाटोको समस्या।
गाउँ चाहिँ कुन ठाउँ भन्नुभयो तपाईँको गाउँ?
मेरो ओखलढुङ्गा माने भन्ज्याङ 3 नम्बर हो सर।
ए, अनि तपाईँको श्रीमतीको?
हामी एउटै हो।
ए, ओखलढुङ्गा नै हो माने भन्ज्याङ।
हजुर, एकै ठाउँ हो
भनेपछि तपाईँहरू काठमाडौँ जानुभयो, काठमाडौँमै कोठा थियो तपाईँहरूको?
हाम्रो। अब गाउँपालिका गाउँ पनि एउटै हो, 3 नम्बर वडै हो। हजुर, काठमाडौँ मनमैजु तारकेश्वर 10 नम्बरमा थियो रहेछ। हामीले कोठा लिएको चाहिँ नि त्यहाँ बस्दै बाबुलाई पढाउँदै थियो।
अँ अँ
अनि अस्ति चाहिँ खोइ यो एक करोड तोलाको चाहिँ नि 4-9 महिना त्यस्तै भएको थियो। यहाँबाट फोन गर्दा त्यति नबोलिदिने, त्यति फोन नउठाइदिने त्यस्तै थियो। अनि के भयो भन्दाखेरि म के भएर हो, बाँच्न पनि मन लाग्दैन, बस्न पनि मन लाग्दैन भन्दै थियो। अनि के भयो भन्दाखेरि खोइ के भयो भयो भन्दै थियो सर। अनि अस्ति चाहिँ एक्कासी बाबुलाई स्कुल पुऱ्याएछ, के अरे शुक्रबार बाबुलाई स्कुल पुऱ्याएर चाहिँ नि फेरि बेलुका लिनु गएर ल्याएर चाहिँ खाजा खुवाएर अनि छोरा चाहिँ उता बुढीकै दाईको रुममा छोडेर आउनु भएको छ तल हाम्रो कोठामा। अनि त्यहाँदेखि एकजना भाउजू पनि हुनुहुन्थ्यो।
अँ
अनि बुढी चाहिँ हिँड्नलाई तयार थियो अरे। अनि कहाँ जान लाग्नुभएको कान्छी भनेर भाउजूले सोद्धा चाहिँ नि दाईको घर जान्छु भनेर फेरि हिँडेको थियो अरे।
अँ अँ
अनि त्यहाँदेखि सम्पर्क विहीन। अनि
ए
पछि मैले फेरि फोन गर्दाखेरि छोराले उठाउनु भयो। छोराले उठाएपछि मम्मी खोइ भन्दाखेरि मनामै जानुभएको छ पापा भन्। अनि फेरि बुढीलाई फोन गर्दाखेरि फोन चाहिँ नै उता उसकै दाईको रुममा छोडेको रहेछ। फोन सोन केही नलगिकन गएछ नि कता हो कता हो।
ए, कति दिन पछाडि कल गर्नुभएको थियो सर?
त्यही दिन त्यस्तै 1 घन्टा 2 घन्टाको फरकमा होला। त्यो दिन पनि म पनि के अब फ्लाइट ढिलो भयो, यहाँ ढिलो आइपुगेँ, निन्द्राले अब दिउँसो चाहिँ सुतेँ।
ओहो,
यहाँको 3 बजीतिर
भनेपछि तपाईँ नेपालबाट दुबई लाग्नुभयो, तपाईँको श्रीमती यताबाट बेपत्ता भयो।
हजुर बेपत्ता हुनुभयो।
के त्यो तपाईँ नेपाल कति दिन बस्नुभयो सर?
म 34 दिन बसेँ सर, 34 दिनको छुट्टी थियो।
34 दिन बस्नुभयो।
हजुर,
अनि के तपाईँहरू बिच मनमुटाव झैँ झगडाहरू भएको थियो कि अथवा केही भएको थियो कि?
त्यस्तो झगडा हाम्रो केही थिएन सर। अब म यता आएन, म 2019मै यता आएको। अनि कम्पनी त्यस्तै त्यस्तै थियो। अब यताउति कम्पनी चेन्ज गर्दाखेरि म
होइन, जुन त्यो एक महिना बस्नुभयो नि तपाईँको श्रीमतीसँग, त्यो बेला झगडा गर्ने अथवा आनाकानी गर्ने हुन्छ नि श्रीमान श्रीमती बिच, त्यस्तोहरू भएको थियो कि थिएन?
थिएन, केही थिएन। अब म चाहिँ घरको दुःख सुख कुरा गर्दा चाहिँ
होइन, नढाँट्नु है, भोलिको दिनमा उहाँ कतै हुनुहुन्छ अथवा कसैसँग हुनुहुन्छ भने त भेटिन्छ पक्कै पनि, होइन? त्यो बेला त भेट्यो भने त कुरा खुल्छ तपाईँको र उसको विषयमा के गर्थ्यो के भन्थ्यो भनेर त सबै कुरा खुल्छ।
भेट्नु नै त गरेको।
अब कतिपय केसमा हामीले देखिरहेछौँ श्रीमतीहरू हिँड्दाखेरि प्राय श्रीमानले कुटेको, उसलाई सम्मान नगरेको, गाली बेइज्जती गर्ने, शङ्का गर्ने गरेकोहरू हामीले धेरै केसहरू देखेका छौँ क्या। बा तपाईँको पनि त्यस्तै हो कि तपाईँको श्रीमतीले पो त्यस्तो भएर पो हिँडेको हो कि होइन? त्यो पनि हुनसक्छ नि त।
त्यस्तो होइन हाम्रो न झगडा त अब बुढाबुढीको हल्का फुल्का त भइहाल्छ अब डिस्केसहरू त, तर त्यस्तो कुट्ने सुत्ने त्यस्तो हाम्रो केही थिएन।
मान्छेले भन्छ नि हिर्काएको भन्दाखेरि बोलीको चोट चाहिँ अरूले हिर्काएर चोट लागेको भन्दा नि बोलीको चोट चाहिँ एकदम गहिरो चोट बस्छ अरे भनेर। बा तपाईँले त्यसरी बोलेर चाहिँ उसको मन दुखाउनु भयो कि तपाईँको श्रीमतीको?
त्यस्तो त्यति छैन। एकचोटि चाहिँ नै के भन्दाखेरि हल्का फुल्का त्यस्तै डिस्केस परेको थियो होइन,
के विषयमा?
त्यस्तै यो फोन नउठाउने, फोन काटिदिने, स्विच अफ गर्ने त्यस्तै गरेर त्यसको बारेमा चाहिँ हल्का डिस्केस भएको थियो। अब त्यहाँदेखि पनि ठिकै थियो। यो अचानक यो त्यस्तै 10-11 महिना भयो होला, उसलाई अलिकति खोइ के भएको, कसले के भन्यो वा कसैले के भनेर उसको मन के गर्थ्यो, त्यही भएर हो कि जस्तो पनि लाग्छ। एकहोरो भएको थियो अस्ति पनि। अब आएर म आएर बाबुको छ्याउर स्याउर यताउति गरेर अब मजाले गऱ्यो, मजाले काठमाडौँ फर्क्यो, मजाले बसेर मजाले बिदा गरेर म यता आइयो होइन।
हजुर,
त्यसको भोलिपल्ट उहाँ चाहिँ चलिदिनु भएछ। मलाई पनि के भयो ए त्यो दिन के भन्दैन भन्दाखेरि बिहान हामी एकछिन बोल्दाखेरि अस्ति म भनेको ठाउँमा जान दिने नदिने भन्दै थियो।
तपाईँले
अनि त्यो त्यतिखेर पनि मैले भने अब बच्चालाई पनि लैजाऊ अनि आफू पनि जाऊ भन्दाखेरि चुपो लाग्यो।
कुन ठाउँ जान्छु भनेको थियो?
अनि कोसँग जाने भन्दाखेरि एकजना साथी छ, साथीसँग जाने भनेर भन्नुभयो थियो।
कुन ठाउँ
अनि त्यो त हिँड्छ भन्ने त मलाई उनी भएन, त्यस्तो त 10 मनमा एक मन पनि सोचेको थिएन।
हो कि कुन ठाउँ जानुको लागि भन्नुभएको थियो?
अनि यो दशहरा मन्दिर भन्ने चाहिँ कहाँ हो? अनि त्यही दिन यो हिँडिसकेपछि दशहरा मन्दिर गुगलमा सर्च गर्न लगाएर हेर्दाखेरि उता जनकपुर इन्डियातिर कता देखाउँछ।
नेपालको जनकपुर?
नेपालको जनकपुर साइड। अनि यता मन्दिर चाहिँ यता उसमा पर्दो रहेछ इन्डिया, यो खै कता हो, इन्डियामा त गएको पनि छैन, एउटा प्रदेश गऱ्यो भने यही खाडीतिर हो।
साथी चाहिँ को साथी, केटी मान्छे कि केटा मान्छे कि?
खै त्यो थाहा भएन, एकजना केटी मान्छे छ साथी भनेर भन्नुभएको थियो। अनि त्यो गयो होइन, त्यो
उहाँले कतिको मोबाइल चलाउनुहुन्थ्यो? तपाईँ महिना दिन बस्नुभयो नि, मोबाइल कतिको चलाउनुहुन्थ्यो?
खै मोबाइल त आफ्नो आफ्नो काममा, अब गाउँघरको काममा होइन, सब बिजी बिजी, मोबाइलमा त त्यति बोलेको जस्तो पनि लागेन मलाई, मोबाइल त्यति हेर्दैन।
ए भने काठमाडौँ तपाईँहरू भर्खरै आउनु भएको हो?
अब काठमाडौँ बसेको त झन्डै 4 वर्ष भयो होला हौ सर।
तपाईँले कुरा नबुझेको कि मैले नबुझेको कि? तपाईँको श्रीमतीले ल 4 वर्ष गाउँबाट काठमाडौँमा बस्नुभयो, 4 वर्षभित्रमा तपाईँको श्रीमतीले कतिको मोबाइल प्रयोग गर्नुहुन्थ्यो? धेरै केसहरू हामीले देखेको छौँ, मोबाइलमा व्यस्त हुने, मोबाइलमा अरूसँग च्याट गर्ने, कुराकानी गर्ने, बाहिरी दुनियाँमा रमाउने मान्छे हुन्छ नि त। बा तपाईँको श्रीमती त्यो खालको पो हुनुहुन्थ्यो कि भनेर सोधेको क्या।
त्यही त, त्यति त मोबाइलमा त्यति क्रेजी नै त हुनुहुन्थेन जस्तो लाग्थ्यो मलाई। म पनि अब हामी बिहे गऱ्यौँ होइन, बिहे गरेपछि अब एक वर्षमै म विदेश हिँडेको, नानी जन्मिसकेपछि अनि नानी र ऊ मात्रै थियो गाउँमा। अनि गाउँबाट काठमाडौँ नानीलाई पढाउन ल्याएको, अझै ठिकै थियो काठमाडौँमा पनि। यो अन्तिम अन्तिममा म छुट्टी निस्किने बेलामा चाहिँ नि खै के हो उसको मन के भएको हो, म पनि यो केही बुझ्न पनि सकिनँ, कता गयो,
ठिक छ।
कसले के भनेर कता।
दर्शकबिन, यतिखेर उहाँ हुनुहुन्छ दुबईबाट लीला राई, जसको घर चाहिँ ओखलढुङ्गा हो। उहाँले श्रीमती र छोरालाई काठमाडौँको मनमैजुमा छोडेर जानुभयो। जुन दिन विदेश हिँड्नुभयो त्यही दिन छोरालाई चाहिँ आफ्नो दिदीकोमा छोडेर उहाँको श्रीमती सम्पर्कविहीन हुनुभयो। यतिखेर उहाँको श्रीमती हुनुहुन्न। हामी उहाँको श्रीमतीको फोटो स्क्रिनमा लगाइदिनेछौँ।
तपाईँले यदि कतै कहीँ केही ठाउँमा देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा तपाईँले सम्पर्क गरिदिनु होला, ताकि यतिखेर उहाँको बच्चा भर्खरै कति वर्षको छ? 4 वर्षको छ होइन?
नानी अहिले 6 वर्ष पुग्नुभयो।
6 वर्षको छ भनेपछि त खोज्दै होला नानीले पनि, आमा धेरै खोजिरहेको होला, मिस गरिरहेको होला।
हजुर। नानी अहिले नानीले त खोज्छ नि आमा। अनि अस्ति चाहिँ छोरासँग बोल्दा होइन, छोराले चाहिँ सोध्दो रहेछ, अब भन्दो रहेछ पापा र मम्मीसँगै बस्दो रहेछ, मम्मी चाहिँ किन बोल्नु भएन, जहिले पापा मात्रै बोल्नुहुन्छ भन्छ।
आमामामा बिचरा
अनि छोराले के भन्छ भने पापा मम्मीलाई पनि फोन दिनु न, मम्मी त मसँग बोल्नु पनि भएन, फोन पनि गर्नु भएन, कता जानुभएको त्यहीँ छ भने मम्मीलाई फोन दिनु न भन्छ। अब म कहाँबाट, अनि त्यहाँदेखि मैले बाबुलाई फोन गर्न पनि छोडेँ। अब मम्मी खोजिहाल्छ, अनि मैले के भन्नु,
बिचरा त्यसो भन्छ है नानीले,
त्यही भएर अब मम्मी कहाँ जानुभयो भनेर उता खोज्या खोज अस्ति बिराम भएको थियो अरे।
बिचरा
अनि फेरि पछि एकलको फोन गर्दा त के दुख्यो बाबु भन्दाखेरि मुटु दुख्यो पापा भन्छ। अब के भयो, अब म फर्केर आउँ भने म पनि भर्खरै अब छुट्टी काटेर आएको मान्छे, एक रुपियाँ छैन।
मुटु दुखो भन्छ। अँ
अब बाबुलाई बिजोग छ, एकचोटि सम्पर्कमा ल्याइदिनु सर।
अँ
अब जस्तो ठाउँमा भए पनि अब जे
कस्तो यो चाहिँ एकदम मन रुवाउने खालको कुरा भयो क्या।
एकचोटि।
कस्तो छोराले त्यसो भन्छ है तपाईँलाई, बाबा मम्मीलाई दिनु भन्छ है
त्यही त सर, अब मैले कहाँबाट मम्मीलाई दिनु?
बिचरा।
अनि
कसले भनेछ नानीलाई चाहिँ बाबासँग मम्मी जानुभयो भनेर?
सोच्यो होला बाबुले चाहिँ त्यस्तै, अब त्यही सोच्यो होला।
ए त्यही दिन हरायो नि, त्यही दिन हरायो।
अनि मम्मीले त फोन पनि गर्नु भएन।
तपाईँ पनि हिँडेको दिन, मम्मी पनि हराएको दिन एकै दिन पऱ्यो। त्यही भएर नानीले सायद भ्रममा छ होला होइन, तपाईँसँगै छ उसको आमा भनेर होइन।
सायद त्यस्तै होला। तर म बिहिबार बेलुका आएको, अनि बुढी चाहिँ उता शुक्रबार बेलुका बाबु स्कुल लगेर ल्याएर खाजा खुवाएर निस्किएको रहेछ उता।
त्यही त त्यो सानो मस्तिष्कमा त त्यही भ्रम हुने भयो नि त। तपाईँ अघिल्लो दिन जानुभयो, उसले त छुट्याउँदैन नि त अघिल्लो र भोलिपल्ट 6 वर्षको नानीले होइन। बिचरा हेर त, मम्मी खोज्दैछ बुबालाई, मम्मी दिनु, मम्मीलाई मम्मी किन कुरा गर्नुहुन्न, मम्मीलाई फोन दिनु भन्छ है।
त्यही त सर, अब
साँच्चै तपाईँको श्रीमतीको नाम फेरि भनिदिनु त, के हो तपाईँको श्रीमतीको नाम?
के जानु कता। मेरो श्रीमतीको नाम चाहिँ विपन माया राई छ।
विपना,
नागरिकतामा पनि पासपोर्टमा पनि सबैमा विपन माया राई।
विपना विभन माया है। अनि तपाईँको श्रीमतीको पासपोर्ट पनि बनाइदिनु भएको छ
हजुर। पासपोर्ट नागरिकता बिहा दर्ता सबै छ।
कि विदेशतिर जानुभयो त उहाँ?
अनि कहाँ छ के हो खै मलाई पनि
हेलो,
शङ्का चाहिँ त्यस्तै लाग्यो सर। अब पासपोर्ट छ होइन, बा यो कुनै यो इलिगलबाट इन्डियाबाट इलिगलबाट चाहिँ नि इन्डियाबाट चाहिँ यो उसमा कुवेत मान्छे बेच्दो रहेछ मान्छेले होइन, त्यता पनि शङ्का लाग्यो मलाई।
तपाईँलाई के भन्थ्यो? म तपाईँलाई भन्थ्यो म विदेश जान्छु भनेर कहिले भनेको थियो?
केही भन्नुभएको थिएन। यो पासपोर्ट चाहिँ किन बनाएको भन्दाखेरि कोरिया ल्याङ्ग्वेज पनि पढ्दै हुनुहुन्थ्यो। अनि पोहोर साल यो फर्म भर्ने बेलामा बनाउनु भएको थियो, अनि खोइ पासपोर्ट ढिलो भएर फर्म पनि भर्नु पाएन। अनि अहिले पनि पढ्दै हुनुहुन्थ्यो।
ए
अनि अहिले चाहिँ नि त्यो उसको कोरिया ल्याङ्ग्वेज किताब अनि सबै कागजपत्र बोकेर हिँड्नु भएको छ। खै कता।
ए कोरियन ल्याङ्ग्वेजको किताबहरू कागजपत्रहरू सबै लिएर जानुभएको छ भनेपछि नागरिकता पनि छैन होला, पासपोर्ट पनि छैन होला होइन?
सबै लिएर।
अँ
बुढीसँग सबै छ उसको कागजपत्र, उसको एसईको सर्टिफिकेटहरू, यो काठमाडौँमा यो के अरे सरकारी के पो थियो यो सिलाइ बुलाइको त्यो उसको सर्टिफिकेटहरू, त्यो तालिमको सर्टिफिकेटहरू सबै बोकेर जानुभएको छ।
अँ तालिम।
तर कता गयो
लत्ता कपडा चाहिँ कति लिएर जानुभएको छ? लत्ता कपडा।
लत कपडा धेरै।
अँ हेलो, एकछिन ल सर। सर
हजुर सर।
एउटा मोस्ट इम्पोर्टेन्ट कुरा नि, प्राय छोरा मान्छेहरूले आफ्नो श्रीमतीलाई विश्वास नगरेर खर्चहरू पठाउँदैन। तपाईँले चाहिँ त्यस्तो खालको कार्य गर्नु भएको छ कि छैन? श्रीमतीलाई श्रीमतीको नाममा खर्च पठाइदिनुहुन्थ्यो कि अथवा अन्य अरूको हातबाट पठाइदिनुहुन्थ्यो?
सर खर्च त म त 1 रुपियाँ 2 रुपियाँ जति कमाए पनि सबै श्रीमतीको हातमा हो।
अँ
म अब घरमा बस्दा पनि त्यो एक दुई रुपियाँ कमाएको सबै बुढीको हातमा राखेर पछि हजुर सबै श्रीमतीको नाममा यहाँबाट पठाएको त अब सबै श्रीमतीको नाममा खातामा छ।
श्रीमतीलाई दिनुहुन्थ्यो?
अनि खाताबाट निकाले पनि चेक त
यो भनेपछि अहिले ठ्याक्क श्रीमतीको नाममा कति जति रकम होला?
रकम छैन सर। अस्ति अलिअलि चाहिँ सबै निकालेर अहिले अलिअलि भएको सबै छोडेको छ कि एटिएम कार्डहरू सबै छोडेर जानुभएको छ, केही पनि लानु भएको छैन लानु त।
अनि अहिले भर्खर भन्दै हुनुहुन्थ्यो पासपोर्टहरू लिएर गयो, कोरियन किताबहरू लिएर गएको छ, बिहे दर्ता नागरिकता लिएर गएको छ भन्नुभयो।
तर ए त्यो त हो, पैसा सम्पत्तिको पैसाको उसमा त के लानु भएको छैन पैसा त त्यो कति उसको।
ए पैसा चाहिँ पैसा जति आउने केही लानु भएको छैन, उहाँको आइडेन्टिटीहरू पासपोर्टहरू चाहिँ लिएर जानु भएको छ।
हजुर पासपोर्ट नागरिकता बिहा दर्ता पनि छोडेको रहेछ, बिहा दर्ता चाहिँ रुममै रहेछ।
ए
अनि बाँकी उसको डकुमेन्टहरू चाहिँ सबै बोकेर जानुभएको छ।
सर, यो तपाईँको लत्ता कपडा चाहिँ लिएर जानु भएको छ कि छैन?
अनि यसै दुई झन्डै 400 जति लग्यो कि कति लग्यो, बाँकी सबै त्यो दराजमै खाँदेको रहेछन् सर।
ए अनि नि बच्चा चाहिँ अहिले कसको साथमा छ?
बच्चा अहिले कोही हो बुढीको दाइको रुममा राखेको छु,
उसको मामासँग छ
मामासँग राखेको छु। अब यो चैतभित्र एक्जाम फाइनल दिएपछि खै जेठानी पनि ओखलढुङ्गै फर्किने कुरो छ।
बिचरा।
अब फेरि म के गरेर बच्चालाई फेरि यो चैतमा गर्नुपर्ने छ, गाह्रो छ हौ सर।
हो हो हो,
एकचोटि सम्पर्कमा अब बोलाइदिनु, कहाँ छ के हो।
ठिक छ, हामी हाम्रो तर्फबाट एकदम कोसिस गर्छौँ। सबैभन्दा ठुलो भनेको भगवान् भनेको हाम्रो दर्शकबिनहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि यो भिडियोलाई सेयर गरिदिनुहुन्छ। हामी उहाँ तपाईँको श्रीमतीको फोटो विभिन्न माया राई, विभन माया राई होइन, उहाँको फोटो हामी स्क्रिनमा राखिदिनेछौँ। दर्शकबिन, यतिखेर हामीसँग हुनुहुन्छ दुबईबाट लीला राई, उहाँ नेपालको ओखलढुङ्गा जिल्लाबाट हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो श्रीमतीलाई मनमैजू, काठमाडौँको मनमैजूमा राख्नु भएको थियो छोरा पढाउनुको लागि। भर्खरै मात्र विदेश गएको श्रीमान विदेश गएको भोलिपल्टै श्रीमती चाहिँ बेपत्ता हुनुहुन्छ, सम्पर्कविहीन हुनुहुन्छ। उहाँले आफ्नो साथमा उहाँको आइडेन्टिटी, नागरिकता, पासपोर्ट, कोरियन ल्याङ्ग्वेजको किताबहरू, फर्महरू लिएर जानुभएको छ। बाँकी ब्याङ्कको एटिएमहरू चाहिँ सबै कोठामै छोड्नु भएको छ अरे। साथमा 3-4वटा लुगाहरू, जोडी कपडाहरू लिएर जानुभएको रहेछ भन्ने खालको उहाँको श्रीमान लीलाबहादुर राईले हामीलाई दुबईबाट जानकारी गराउनु भएको छ। दर्शकबिन, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? उहाँको श्रीमानले हामीसँग गुनासो पोखिरहनु छ। लीलाजी,
हजुर सर,
अब हामी अन्तिममा छौँ। तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ? यो भिडियो यदि उहाँले हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
फोटो लाएर खोज्नु पर्ने, फोटो लाएर खोज्नु पर्ने।
हेर्दै हुनुहुन्छ भने फर्केर आउनु एकचोटि। सबै गाउँै भन्दा पनि हुन्छ, चिन्तितमा छौँ अहिले। अरूभन्दा पनि बच्चाभन्दा पनि अब बुढीको त सासू ससुरा होइन, मेरो बुवा मम्मी एकदम चिन्तितमा हुनुहुन्छ। जस्तो ठाउँमा भए पनि जहाँ भए पनि होइन, यो भिडियो हेऱ्यो भने सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु। अनि अरू चाहिँ के नै भनौँ, एकदम चाँडो
ठिक छ, तपाईँको श्रीमतीको फोटो हामी लगाएर खोजिदिन्छौँ है त।
हुन्छ सर। ल यो।
दर्शकबिन, यो उहाँको श्रीमतीको फोटो हामीले स्क्रिनमा राखिदिएका छौँ, साथमा हाम्रो नम्बर पनि रहेछ। यदि तपाईँहरूले कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय, किनभने उहाँलाई प्रहरीले पनि खोजी गरिरहेछ, साथमा हामी मिडियाबाट पनि खोजी गरिरहेछौँ। कृपया तपाईँहरूले सक्दो सहयोग गरी यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, नजिकैको प्रहरी कार्यालय र हामीलाई सम्पर्क गरिदिनु होला भन्दै म यस भिडियोबाट विक्रम लिम्बू बिदा चाहन्छु। हस्त नमस्ते।